श्रीमती हत्याका अभियुक्तको अर्को सम्बन्ध, विवादपछि किशोरीको हत्या। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। जनकपुरधाममा किशोरी हत्याका अभियुक्त पक्राउ परेका छन्। बिहिबार धनुषा प्रहरीले बटेश्वर गाउँपालिका 5 का 15 वर्षीय अञ्जली यादवको हत्या आरोपमा सिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहलाई पक्राउ गरेको हो। शाहले गएको सोमबार जनकपुरधाम उपमहानगरपालिका 4 स्थित अञ्जली बसोबास गरिरहेको भाडाको घरमा पुगी राति 11 बजे अन्धाधुन खुख्री प्रहार गरेका थिए। खुख्री प्रहारबाट अञ्जलीको मृत्यु भएको थियो भने उनकी आमा आशादेवी यादव र मिथिला नगरपालिका 9 ढल्केबरकी राधा यादव घाइते भएका थिए। राधा मृतक अञ्जलीकी मामाको छोरी हुन्। खुख्री प्रहारबाट गम्भीर घाइते आशाको उपचार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ भने राधा डिस्चार्ज भई घरमा रहेको धनुषाका डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। उनका अनुसार अभियुक्तले यसअघि श्रीमती सरिता देवी शाहको हत्या गरेका थिए। 2071 साल चैत 2 गते हत्या गरेर अभियुक्त शाह 5 वर्ष जेल भुक्तानी गरेर 2077 सालमा रिहा भएका थिए। खुख्री प्रहारबाट घाइते भएकी आशासँग अभियुक्त रामबाबुको सम्बन्ध रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अभियुक्त र आशा सम्बन्धमा रहेको देखिन्छ। अभियुक्तसँग नियमित आर्थिक लेनदेन पनि देखिन्छ। डीएसपी सिंहले भने, आशा आर्थिक रूपमा सबल भएपछि अभियुक्तलाई बेवास्ता गरेको देखिन्छ। दुवैजनाले जनकपुरमा कोठा लिएर बस्ने सहमति गरेपछि आशाका श्रीमान दिनेश यादवले थाहा पाएका थिए। त्यसपछि अभियुक्त रामबाबु र दिनेशबीच पनि कलह देखिएको धनुषाका एसपी नरहरि रेग्मीले जानकारी दिए। उनका अनुसार कलह बाहिर आएपछि इलाका प्रहरी कार्यालय ढल्केबरमा छलफल समेत भएको र रामबाबुले केही जरिवाना तिरेर आशासँग बस्ने सहमति गरेका थिए। तर पछि जनकपुर धामको कोठामा वास्तविक श्रीमानलाई बोलाएर आफूलाई बेवास्ता गरेकाले रामबाबुले हत्या योजना बनाएको एसपी रेग्मीको भनाइ छ। अहिलेसम्मको अनुसन्धानले अवैध सम्बन्धमा पनि चिट भएका कारण घटना भएको देखिन्छ। एसपी रेग्मीले भने, यसमा अहिलेसम्म एकैजनाको संलग्नता देखिन्छ। अभियुक्तको साथबाट प्रहरीले हत्यामा प्रयोग भएको खुख्री र सवारी बरामद गरेको छ। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।